राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार देशमा बालबालिकाको जनसङ्ख्या वृद्धि दर ऋणात्मक देखिएको छ। 2058देखि 68 सालमा बालबालिकाको वार्षिक जनसङ्ख्या वृद्धि दर 0.46% रहेकोमा 2068देखि 78सम्म आइपुग्दा यो ऋणात्मक भएर 1.1% हुन पुगेको हो। 10 वर्षको अन्तरालमा समग्र जनसङ्ख्या 10.1%ले बढ्दा बालबालिकाको जनसङ्ख्या भने 10.9%ले घटेको तथ्याङ्कले देखाएको छ। 18 वर्षभन्दा कम उमेर समूहका बालबालिकाको जनसङ्ख्या 98,69,583 छन्, जुन 33.8% मात्र हो। 2058 सालमा मुलुकमा कुल जनसङ्ख्याको 45.7% बालबालिका थिए भने 2068मा घटेर 41.8%मा झरेको थियो। 2078सम्म आइपुग्दा त्यो सङ्ख्या झनै घटेर करिब 34%मा खुम्चिएको छ। यो भनेको 10 वर्षको अवधिमा 12,14,728 जनाले कमी हो, जसमा 7,03,629 बालिका र 5,11,099 बालकको सङ्ख्या घटेको तथ्याङ्कले देखाउँछ, जुन प्रतिशतको हिसाबले 12.9% बालिका घट्दा 9.1% बालक कम भएको हुन आउँछ। यसमा पनि बालिकाको हकमा सार्वजनिक भएको तथ्याङ्कले भने सबैलाई चिन्तित बनाएको छ। कुल बालबालिकाको जनसङ्ख्यामध्ये 51.8% अर्थात् 51 लाख बालक र 48.2% रहेको बालिका 47.5 लाख जना छन्, जुन बालकभन्दा बालिका 3,60,000 जनाले थोरै हो। 2058 सालमा बालकको जनसङ्ख्या 46.6% रहँदा 68मा 43.8% र 2078मा 35.9% मात्रै बालकको जनसङ्ख्या रहेको छ। यस्तै बालिकाको जनसङ्ख्या 2058मा 44.9% र 2068मा 40 दशमलवमा झर्दा 2078 सालसम्म आइपुग्दा 31.9%मा सीमित भएको छ। 20 वर्षको अन्तरालमा बालिकाको सङ्ख्या झन्डै 13% भन्दा बढीले घटेको देखाएको छ। निरन्तर घट्दै गएको यो तथ्याङ्कले अहिले सबैलाई सोच्न बाध्य बनाएको छ।
यो तथ्याङ्कले चाहिँ तपाईँको के गर्ने त भन्दा वास्तविकता के छ र भोलि हामी कस्तो अवस्थामा पुग्दैछौँ भन्ने कुरा सङ्केत गर्ने हो, होइन। अहिले देखाएको कुराको आधारमा हामीले नीतिहरूमा चाहिँ पुनरावलोकन गरेर अगाडि बढ्दाखेरि चाहिँ समस्याहरू चाहिँ समाधान हुन सक्छन् भन्ने लाग्छ। तर अहिले देखाएको बाटोमा अब हामी हिँड्न सकेनौँ वा यसलाई ध्यान दिएन भने समस्याहरू पनि आउन सक्छ।
जन्मदर नै ऋणात्मक भइरहेको अवस्थामा 112 जना छोरा जन्मिँदा 100 छोरी जन्मने अनुपातले पनि देशमा केही दशकपछि युवा जमातमा ह्रास आउने देखिन्छ। छोराभन्दा छोरीको सङ्ख्या कमी हुँदै जाँदा त्यसले वैवाहिक सम्बन्ध गाँस्ने विषयमा पनि समस्या हुने देखिन्छ, जसले गर्दा कालान्तरमा देश युवाविहीन हुने डर पैदा भएको छ। देश विकासका लागि युवा शक्ति अपरिहार्य हुने हुँदा आगामी दिनमा नेपाल ज्येष्ठ नागरिकको मात्रै मुलुक बन्न सक्ने खतरा बढ्दै जाँदा प्रधानमन्त्री केपी शर्मा ओली पनि चिन्तित देखिएका छन्। त्यसैले देशलाई युवाविहीन हुनबाट जोगाउनु पर्ने भन्दै प्रधानमन्त्री ओलीले अहिलेदेखि नै तयारी थाल्नुपर्नेमा जोड दिएका छन्। युवाहरूलाई 20-30 वर्षको उमेरमा नै विवाह गर्न सल्लाह दिएका प्रधानमन्त्री ओलीले ढिला नगरी सन्तान जन्माउन सुझाएका छन्।
धेरै ढिलोमा पनि 50 वर्षपछि ज्येष्ठ नागरिकहरूको देश हुने खतरा बढ्दैछ। गीत गाउँछन् 40 कटेसी रमाउला भनेर, उमेर साइन्ज्याल विदेशतिर गइराखेका हुन्छन्। त्यसो भएपछि जनसङ्ख्या झन् घट्ने भयो। मेरो एउटा सुझाव छ, 20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइहाल्नु।
समग्र जन्मदर नै घटिरहे पनि छोरीको जन्मदरमा ह्रास आउनुलाई भने समाजशास्त्रीहरूले विशेष चिन्ताको रूपमा लिने गरेका छन्। छोरीभन्दा छोराको चाहना राख्ने मनोवृत्ति बढ्दै जाँदा त्यसले समाजको वास्तविक रूप चित्रण गरेको उनीहरूको तर्क छ। 21औं शताब्दीमा बाँचिरहेको भनेर बाहिर जति नै ठुला र समानताका कुरा गरे पनि मानसिकता भने उही पुरानै पितृसत्तात्मक रहेको यसले पुष्टि गर्ने समाजशास्त्रीहरूको विश्लेषण छ। एकातर्फ कुलवंश धान्ने नै छोरा हो भन्ने मानसिक र सामाजिक दबावले छोरा नै चाहिने प्रवृत्ति हाबी छ भने अर्कातर्फ दिन प्रतिदिन महँगिँदै गएको दैनिकीले पनि सन्तान प्राप्तिमा अभिभावकको रुचि कम हुँदै गएको छ। त्यसैले छोराछोरीको जन्मदरको अनुपातमा समानता ल्याउने हो भने सरकारले नै दोहोरो सन्तान जन्माउनेहरूलाई प्रोत्साहित गर्नुपर्ने विज्ञको सुझाव छ।
पहिलो कुरो नेपालमा जसरी जेन्डर इम्ब्यालेन्स हुने गरिकन जुन फेमिनिजम महिलावाद चलेको छ, यो महिलावादको अन्त्य गर्नुपर्छ पहिलो कुरो। दोस्रो कुरा, बिहा गर्ने उमेर तोक्ने होइन। कसैलाई 15 वर्षमा गर्न मन लाग्छ भने 15 वर्षमा, 30 वर्षमा मन 30 वर्ष, उसको विवाह भनेको पर्सनल कुरा हो यो, होइन, यसलाई पर्सनल्ली छोडिदिनुपर्छ, होइन। अर्को कुरा भनेको जस्तै हामीले पोलिग्यामी, जसलाई बहुपत्नी प्रथा भन्छौँ, एउटा मान्छेले दुईटा श्रीमती ल्याउन नपाउने, यसलाई पनि एन्ड गरिदिनुपर्छ। र अर्को कुरो, दुईटा सन्तान होइन, दुईटा सन्तान, चारवटा सन्तान, पाँचवटा सन्तान, एउटा पनि नजन्माउनु पनि उसको राइट हो, पाँचवटा जन्माउनु पनि उसको राइट हो, होइन? यसै।
प्रविधिमा आएको विकाससँगै गर्भमा नै लिङ्ग पहिचान गर्न सक्ने हुँदा छोरा चाहिनेहरूले छोरीलाई गर्भमा नै फाल्न सक्छन्। यसरी गर्भमा नै हुने भ्रूण हत्याले लैङ्गिक विभेदतिर प्रोत्साहित गरेको देखिन्छ। अहिले देखिएको असन्तुलन नरोकिएको खण्डमा भविष्यमा त्यसले महिला र पुरुष बीचको विभेदको खाडल थप बढाउँदै जाने निश्चित छ, जसको असर अहिले तत्कालै नदेखिए पनि 1.5-2 दशकपछि भने विकराल हुने आकलन गर्न सकिन्छ। योहो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमिल्सिनाका साथ निरज कोइराला, काठमाडौँ।